नमस्ते, यहाँलाई स्वागत छ। आज चाहिँ हामी घुम्न गइरहेको छौँ। आज कता घुम्न जान्छौँ, अन्टीहरूलाई भेटेपछि चाहिँ डिसिजन हुन्छ कता जाने भनेर तपाईँहरूलाई देखाउँछु। छोवासान भन्ने ठाउँमा आइपुगेको छौँ। जोफीमा आऊ है। हेर्नु न आन्टी, यो चाहिँ के अरे पानीको गर्मी भएर उ गरिदिएको के, छरिदिएको, शीतल होस् भनेर घुम्न आउनेलाई। आऊ यता आऊ, बाबा र आउनुहुन्छ, अङ्कलहरू आउनुहुन्छ। तिमी आऊ, तिमी आऊ यता, तिमी आऊ। उ त्यो पर बाबा दादाहरू सबै आउनुहुन्छ। बस शीतलमा, सुतेर उठेको नि बस्ने। अब मिमी जानुहुन्छ अर्को हप्ता त। अब आऊ यता आऊ। अब मिमीलाई सोध्नु पर्यो, भयो के कस्तो लाग्यो भन्नुहोस् न आन्टी।
राम्रो लाग्यो, सबै घुम्ने घुमाइदिनु भयो।
अनि त्यही त नि, के अरे भाइहरूले घुमाइदिनु भयो, नातिहरूले बोलाइदिनु भयो, मजाले घुम्नु भयो।
नानीले पनि घुमाइदिनु भयो,
हामीले त के घुमाउँथ्यौँ र आन्टी।
घुमाइदिनु भयो नि, खुसी लाग्यो।
अन्त फुलबारीमा आएको नि आन्टीहरूसँग हामी। तर बिचरा भाइले गयो के अरे पुरै घुमाएर थकाइदिइसक्नुभएछ हिँडाएर मम्मीलाई।
त्यो झोला यहाँ राख्नुहोस् न।
होइन,
हिँड हिँड न छोरी, तिमी पनि हिँड मिमीहरूसँग।
यहाँ राख्नु।
खोइ दादा हिँड दादा, पहिले माथि गएर खानेकुरा खाएर आउँ, अघाएर गर्मी पनि छ अहिले। सिसीको ऊ आइसक्यो, सिसी गरेर आऊ आऊ, भयो भयो आऊ छिटो। आज मिमीसँग अन्तिम दिन घुम्ने, अब नेपालमा भेट्ने। हामी नेपालमा आउँदा भेट्छौँ है मिमी भनेर।
कहिले आउनुहुन्छ नेपाल त भेट्ने खै,
नेपालमा आउँदा भेट्ने। लड्नुहुन्छ है आन्टी।
नेपालमा त सिजन आउनु
हुन्छ। होइन थियो थियो त बाटो त। यो पाइप चाहिँ फुलमा पानी लाउनु होला है आन्टी, मजाले।
त्यही बेला कति राम्रो फोकाउनु
हजुर के कस्तो राम्रो छ, त्यो भएर त ल्याएको त तपाईँहरूलाई। हेर्नु न, वाउ सेतो। अहिले फोटो खिच्नुपर्छ आन्टी खाजा खाएर आएर। कस्तो मजाले फुलिरहेछ। शीतल पनि छ कि आन्टी, अलिक डाँडामा छ नि त यहाँ। अघि भाइले त्यहाँ पर भनेकोमा त गर्मी हुन्छ नि। यस्तो बस्ने ठाउँहरू पनि बनाइदिएको छ शीतल हुँदा त। यो पनि फुल्छ नि आन्टी, अलिक पछि फुल्ने बेला भएकै छैन रहेछ। ए आज फुलेको पो रहेनछ।
निलो, यो निलो फुल त रहेछ, भर्खर ठिक्क परेछ त्यही मुखा मुखा।
यो हजुर फुलेकै रहेनछ। कस्तो मजाले पिङ, यो के अरे परको चाहिँ सेतो त्यस्तो फुलेको छ, मजाको छ क्या, सानो पार्क मजाको आन्टी। यता तलतिर चाहिँ हो र,
कुर्ता लगाएको राम्रो हुँदो रहेछ। अनि अस्तिको नि कस्तो राम्रो भएको थियो,
म त तपाईँ भएर दुईजना साथी हुन्छ भनेर लाएको नि आन्टी, न त लाउँदिनँ अरू बेला त।
अस्तिको पिङ नि कति राम्रो भएको थियो।
अस्ति आन्टीहरूसँग भएर भिडियो लाएर होला कतिले हेरेछ मेरो भिडियो, त्यो भएर कतिले मन पराउनु भएछ हाम्रो भिडियो त आन्टी। अस्ति कोरिया आएर मजाले घुम्नुभयो। यहाँ उता अशोक भाइ छोरालाई तपाईँ चिटिक्क परेको राम्री लाग्यो अरे भन्दैछ। छिटो आउनु ए बाउ छोरी, छिटो छिटो आउनु। यो पनि फुल्छ आन्टी पछि।
यो मसिनो फुल
हजुर यस्तो गर्मीमा त यस्तोतिरै राम्रो हुन्छ है आन्टी, पहाडहरूतिरै शीतल। तर आज धेरै घुम्नु आएको रहेछ कि मान्छेहरू टन्नै वरपर। उसन त बसेर खानु थालिसकेछ। हे बिरयानी यो चाहिँ
सानो मान्छे के खानु भएको हो?
आलु खानुहुन्छ होला नि, अलिक सानो हुन्छ क्या नि प्लेट त।
उसले चाहिँ चिकन खाँदैछ, यसलाई दिनु पनि परेन। ल
यो जसमा
यता आन्टी, ए यो ब्लू पो आएछ त होइन कि?
हजुर,
मामीलाई मामीहरू
कहिले खानुभएको थिएन होला?
होइन कि
के
यो ब्लूमा
खानु हुँदैन के हुन्न, गुलियो हो,
त्यही त मैले त भनेको नि,
गुलियो हो, केही हुन्न, मिठो छ।
जुस
सुगर छैन होला नि त आन्टीलाई।
छैन।
एउटा मात्रै बाटो अहिले।
होइन यसो हो दुई दुईजना गरेर, यो तपाईँहरू दुईजना आमा छोरा हो, दुई दुईजना है, त्यसो गरौँ सजिलो हुन्छ। आन्टीलाई त यो तपाईँहरूलाई दुईजना राख्छु है, किनभने नेपाली खानै मजा आउँछ भनेर किनेर ल्याएको होइन, हाम्रोमा त्यस्तै भएर नकिन्नु भनेको क्या हो।
उसानलाई छुट्याइदेऊ है। अब सानो मान्छेलाई त्यो प्लेटमा यहाँ राखिदेऊ, ऊ के अरे
राखिदिन्छु
आलु।
आन्टीहरूसँग ड्राई पिकनिक।
तपाईँले हाल्नु कि सबैले भात हाल्नु नि, यो त पछि हालौँ कि
हाल्छु हाल्छु के भन्नु,
होइन
ए सानो मान्छेले यता राखिदेऊ, यहाँ
नानी।
ए हाल्छु
यहीँ प्लेटमा राखिदेऊ न।
राख्छु ए भाइ राख्छु, उसलाई पनि राख्छु।
ओ कसले हल्ला गर्यो? अँ छिन्गुहरू आएछ नि त, छिन्गुहरू।
उसलाई दिनु, उसलाई दिनु त यो चिकन
हुन्छ
त्यसरी प्लास्टिकबाट कसरी खानु हो? अनि यसलाई धेरै खाँदै एक पिस मात्रै देऊ, उसानलाई देऊ त्यो चिकन।
कुसनलाई दिनु
ल
ए ल ल ल, यहाँ छ त केटाको,
होइन कि यो त धेरै भयो तपाईँले ल्याएको ल्यायो ल्याएको ल्यायो।
हुँदैन हुँदैन, यति त अहिले त्यत्रो टाढो पुग्नुपर्ने होइन।
बिस्तारै खानु।
यो चाख्नु न भनेर चाउमिन पनि आफ्नो आफ्नै बाँडिदिनु क्या त, बाँड्नुहुन्छ?
त्यो त खाऊ होइन, हामी बाँड्छौँ त तपाईँले हाल्नु त, दाइले हाल्नु त, भात हाल्नु त।
भयो।
हाल्छु दाइलाई, बस्नु न तपाईँ।
अन्डा पनि एउटा एउटा हाल्नु
अँ
अन्डा अहिले खान्न सकिन्न, अन्डा बरु के गयो भने नि केही भएन, भएको नहाल्नु।
हो।
होइन, अस्ति नखाएको झोक चलेको छ कि भाइ,
अस्तिको साटो आयो खाएर हुँदैन।
ठाउँ किन्ने ठाउँ छ होला भनेको नभएर अस्ति सम्झेर चाउमिन हाल्नु।
आज कति धेरै मान्छे आएको छ यहाँ त। आमामा
रमाइलो पनि छ नि ठाउँ ठिक्कको।
त बच्चाहरू खेल्ने ठाउँ पनि छ।
म त डाँडातिर थिएँ, म त पिकनिक आएको थिएँ,
ल मुवालाई देखाइदिनु नि, मुवालाई देखाइदिनु।
के अरे म एकछिन ढिलो आउनु भयो, तिम्रो बल खेल्दै गरेर आउँछ, रिजन आउँछ,
नान नान
धेरै हुन्छ मलाई त।
थरथरी गर अहिले बुझ्यो भन्दा अहिले फेरि हाल्दा नि हुन्छ।
त्यही भएर क्या म आउँछु, आउने बेला अलिक ढिलो आउनु भएको, आउनु त आउँछु। त्यो फेरि त्यो अब महँगो भयो क्या त, त्योभन्दा सस्ता सस्ता पाइँदैन होला,
अहिले अलिअलि महँगो भएको छ तर ठिक छ।
महँगो भयो
त्योभन्दा खासै अरू ठाउँ महँगो सस्तो छैन नि अहिले।
एउटा चाहिँ हाल्नुहोस् न, त्यत्रो टाढो पुग्नुपर्छ,
भएकै छोडिदिनु, म सक्दिनँ।
सक्नुपर्छ नि त्यत्रो टाढोबाट के को सक्नु हुनु, यत्रो ठुलो ज्यान नसकेर हुन्छ। तपाईँ त दुईवटा खानुहुन्छ झन्, आन्टीलाई चाहिँ एउटा, तपाईँलाई दुईवटा। यहाँ चाहिँ पुरै काठको टुक्राको बनाएको के भाइ, हेर्नु न मुनि।
ल बहिनी आयो
बहिनी आयो, ऊ जोप्सीवाला पक्री अङ्कलसँग लजाएको हो के अङ्कल यो अलिक। ल अङ्कल पर बस्नुहोस्,
ल ओहो
झर ओ लड्छ नि, त्यस्तोमा चढ्नुहुन्छ त, लड्छ। ज्ञानेन्द्र अङ्कलसँग लजाएको अरे के, लजाएको अङ्कल भयो, छोडिदिनुहोस् अङ्कल, म हेर्छु। आया भयो आया, यहाँ त हेर्नुपर्छ नि, यहाँ खुट्टा छिर्छ नि। हजुर उसन, ल यहाँ हिँड, छिटो हिँड उसन, डोरी पक्रेर हिँड त, छिटो पक्र, छिटो पक्र, छिटो यहाँ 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 पक्रेर छापा गरेर पक्रेर हिँड न। अँ यता आऊ, जप्सीमा हिँड, छिटो छिटो यता हिँड, यता अँ छिटो हिँड, अँ छिटो हिँड्नुहोस् छोरी।
हिँड्नुहोस्। हजुर हजुर, हिँड्नुहोस् हिँड्नुहोस् छोरी, हिँड्नुहोस्। वा, यहाँ जोप्सीमा यस्तोमा पनि हिँड्नु सक्ने भयो नि। कोही पनि होइन, आमा हो आमा। वाउ जोप्सीमा, वाउ। आउ झर है। यहाँ चाहिँ कस्तो राम्रो काठको टुक्राएर बनाएको छ, बच्चाहरू लड्दा पनि केही नहुने खालको। झरे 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 झरे, अब उठ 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 उसन। हाँसो लाग्यो, हाँसो लाग्यो। आहा, जोप्सीमा यहाँ हेरेर हिँड नि, लड्छ नि फेरि। त्यही हेरेर हिँड है, लड्छ नि हाम्रो छोरी, लड्नुहुन्छ नि। यहाँ पर चाहिँ कस्तो मजाको बस्ने ठाउँ बनाएको रहेछ। चाबी लगाएको त छैन, जान्ने नजान्ने बनाएको होला क्या पुरानो भएर। यो तलतिर चाहिँ बस्तीहरू छ। अब शीतल भयो, फोटो खिच्नु झर्नु पर्ला। दादा, दादा को हुनुहुन्छ? त्यहाँबाट पस्ने हो, यताबाट पो पस्ने हो त यहाँबाट। जोप्सीमा, अब जोप्सीमा। हस् हस्। सकेर मान्छे त्यो त बेलुका बिस्तारै जानु न भनेको स्टेसनसम्म दाइले, बिस्तारै जानु न, अब के अब फेरि आउनुहुन्न साउल भनेर। हिलोमा खुट्टा टेक्यो भने राम्रो हुन्छ अरे स्वास्थ्यको लागि, त्यही भएर टेक्ने ठाउँहरू यसरी घुम्ने ठाउँहरू छ। हाम्रो नानी पनि बाबा भनेर हिँडिराख्नु भएको छ। हेर्नु न, प्यारी नानी, प्यारी छोरी, ज्ञानी ज्ञानी छोरी। म पनि आज कुर्ता सुरुवाल लगाएर आएको आन्टीहरूसँग डुल्नलाई, हाम्रो बेबीहरूसँग। दादा छाज, दादा दादा बाजी। र चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ, राम्रोसँग गर, अलिक जागर देखाएर। यो मुनि चाहिँ गिटी कुटेर मजाले राखेको छ। ल राम्रोसँग एक्सर्साइज गर है छोरा, एकदम एकदम गुड भएर गर्ने नि। गिटीहरू ओछ्याएर यता चाहिँ मसिनो खालको रुखको फेदमा रोपेको छ। तलतिर चाहिँ फुल फुलेर ढकमक्क राम्रो भएको छ। नअल्छाइ गर त उसो नि छिटो, अल्छाउनुहुन्छ त, अल्छाउने कामै गर्नु हुँदैन, अल्छाउने कामै गर्नु हुँदैन, राम्रोसँग गर्नुहोस् है उसन। हिँड्ने बाटो अप्ठ्यारो पनि छ मजाको साइड साइडमा छ। यहाँ चाहिँ गुन्द्री बाटो यसरी बनेको छ, यसरी रोपेको छ। यो पनि पछि फुल्छ जस्तो लाग्यो। परतिर चाहिँ बस्ने ठाउँहरू छ, यस्तो खालको फुलेको छ। यहाँ चाहिँ गुन्द्री ओछाएको छ, यसरी मजाले फुलेको छ भित्ताभरि, जक्कमक्क पकेको छ। यो पनि अलिक पछि फुल्छ जस्तो छ, राम्रो छ। यहाँ माथि हामी चाहिँ बसेको छौँ, आन्टीहरू चाहिँ पछि राख्नु भएको छ। कस्तो मजाले फुलेको छ यो पिङमा, सरर परैसँग फुलेको छ। यसरी ढकमक्क फुलेको छ।
मजाले बाटो यस्तो बनाएको छ। यहाँ तलतिर पनि ढकमक्क फुलिसकेको छ, अलिअलि मात्रै फुल्नु बाँकी छ जस्तो छ। फोटो खिच्ने फोटो जोनहरू पनि बनाएको छ। कस्तो राम्रो, वाउ, कस्तो मजाले फुलेको छ भने दामी फुलेको छ। यतातिर चाहिँ फोटो जोनहरू छ, फोटो खिच्ने बाटो पनि रहेछ। मजाले परैसम्म फुलेको छ, यस्तो मजाले फुलेको छ। यहाँ अखेटा झर्ने छ, यो पनि झर्ने बाटो पनि फुलहरू रोपेको छ। अब आन्टीलाई चाहिँ के कस्तो लाग्छ, जो सानो पार्क मजाको छ, पार्किङ गर्ने ठाउँ पनि यहाँ मुनि छ। अखेटाहरू पहिले चाहिँ त्यहाँनिर घाँसको चित्र थियो, हटा टक्क फुलहरू फुलेर मजाको पार्क, हावा चलेर कस्तो आनन्द भइरहेको छ। यता जङ्गल, यता फुलबारी, टक्क फुल रोपेको, उता पार्किङ घरहरू, टोइलेटहरू सबै मजाको छ। यो पल्ट चाहिँ डिजाइन फेरेछ, यस्तो बनाएको रहेछ। पहिले अर्कै खालको थियो यहाँ, अहिले चाहिँ यहाँ हात्ती राखेछ, इलिफेन्टहरू राखेछ। मजाले फुलेको छ। यो चाहिँ यहाँ तल पस्ने बाटो, यहाँबाट स्टलरहरू, व्हिलचेयरहरू लाने बाटो छ। टक्क फुलेको छ। अहिले चाहिँ यहाँ चाहिँ अलिक चेन्ज गरेछ, पोहोरभन्दा चाहिँ अर्कै डिजाइनको लाग्यो सबै कुराहरू। सुकुकम्याङ यो चाहिँ 6देखि 7 महिनातिर फुल्ने फुल भनेर लेखेको रहेछ। यहाँ पनि बसेर फोटो खिच्ने ठाउँ। यहाँ चाहिँ फुलै फुलेको रहेनछ। अलिक छिटो आयो कि जस्तो लाग्यो फुल नफुलेको देख्दा चाहिँ। पोहोर भरेर आउँदा त यिनीहरू सबै फुलेको थियो, अहिले चाहिँ फुलेको छैन कि अलिक कलिलो भएर हो कि यसरी गरेको छ। वाउ, यहाँ कस्तो राम्रो देखेछ वाइटहरू, वाइट पिङ्क यस्तो दामी फुलेको छ। अहिले चाहिँ त्यो पारीबाट झरेको म, यस्तो मजाले फुलेको छ भने फुलहरू। यसरी फोटो खिच्ने ठाउँहरू पनि बनाएको छ। चट्ट सेल्फी क्यामेरा लिएर आएर खिच्ने ठाउँ पनि खिच्यो भने पनि राम्रो आउँदो रहेछ। यो चाहिँ माथिबाट यसरी भिडियो बनाउँदाखेरि यस्तो देखिन्छ। यो चाहिँ अर्को हप्तातिर पनि अझ राम्रो फुल्छ जस्तो लाग्यो। अर्को हप्तातिर आयो भने एकदम राम्रो छ। सानो सानो ठाउँ, ठिक्कको पार, दामी। र यता हिँड्दै आउँदा चाहिँ यस्तो ठाउँहरू रहेछ। यतातिर चाहिँ यस्तो हिँड्ने ठाउँ, बच्चा खेल्ने ठाउँहरू रहेछ मजाको, जङ्गलभित्र शीतल। ए टोइलेट त यहाँ पनि धेरै छ, उता गएँ। कोरियामा चाहिँ टोइलेट चाहिँ जता पनि हुने सुविधा राम्रो। यो माथि जानेमा पनि कस्तो राम्रो अखेटा बनाएको रहेछ। के को मूर्ति हो, मूर्ति पनि छ रहेछ माथितिर। जानुहोस्, माथि चढ्नुहोस्, माथि चढेर झर्नुहोस्। सोनिका दिदी भए कति मजाले खेल्थ्यो हाम्रो जोप्सीमा है। जोप्सीमा माथि जानुहोस्। अँ टकटक त को छ र नि, टकटक माथि जाऊ तिमी आफै। अँ गो गर छिटो, उता माथिबाट उताबाट चढेर जाऊ माथि। अँ माथि जाऊ, टकटक नगर, जाऊ जाऊ के माथि जाऊ छिटो। जोप्सीमा राम्रोसँग माथि पसेर खेल है। अँ झर झर, जोप्सीमा झर छिटो। अँ झर, दादा पनि आउँदैछ, झर।
उसन माथि जाउँ। कस्तो मजाको रहेछ ठिक्कको के नि, साह्रै राम्रो बनाएको रहेछ हौ बस्नेहरू। यो घुम्ने ठाउँ त धेरै ठुलो छ जस्तो छ नि यो त। माथितिर जङ्गलहरू छैन, अड्केको छैन, हेर भनेको। हजुर हजुर, आपालाई देखाएको पो त। छिटो झर।
नेपालमा यस्तो बनाउनु मन लाग्छ मलाई बच्चा खेल्ने माट प्यापा राख्ने के।
यो चाहिँ पुरै के अरे यहाँ बच्चा ठोकिँदा हुन्छ भनेर यस्तो सेफ्टी पनि लगाएको रहेछ। यो धाराहरूमा ठोकिएर के हुन्छ भनेर। डिजाइन चाहिँ दामी सबै कलरको रहेछ, ब्लू, येल्लो, रेड। सल्लाहहरू मिलाएर रोपेको रहेछ।
हात्ती खायो।
कामकारी काम गरेर हिँड्छ, घरमा पनि सघाइदिन्छ।
कहाँ हुन्छ त?
कुच्चो तयार पार्नुपर्छ, सोहोर्ने, लुगा सुकाउनु।
यस्तो लुटेरी पो बनाएर त
हजुर हिँड्ने त्यो पर जुत्ता खोल्ने आन्टी, ऊ पर जुत्ता खोलेर हिँड्ने।
शीतल भन्नुभयो।
हजुर खाली खुट्टा।
गरमा त धुने होला फेरि।
यहाँ पर धारा छ, धुलो फ्याल्ने छ। हाम्रो जोशीमा त साह्रै कामकारी हुनुहुन्छ। अर्को सालदेखि त सघाउनु होला जस्तो छ।
नाम के? नाम नानीको
जोसीमाले अर्को साल पुरै सघाउला जस्तो छ।
काठी हुन्छ।
यहाँ
हेर्नुहोस् न।
त्यो त गद्दरिया पो रहेछ।
हजुर त्यही भनेको मैले तपाईँलाई।
बुढाबुढी हो नि। लास्ट
हजुर दादा त ऊ भइसक्नु भयो, दादा मिमीसँग आऊ। दादा र अङ्कल त ऊ पर गइसक्नु भयो नि, पर पर। दादा छुटेको छैन, पर कङ्कल भएर मक्ख छ, तँलाई गन्दैन आज। ब्रुमा चढेकै छैन, हिँडिराख्नु भएको छ दादा, कङ्कल, मिमी। त्यो काम गर्नुहोस् है, काम गर्नुहोस् कङ्कल।
अङ्कल त त्यो
मिमी बिचरा तपाईँलाई निन्द्रा पनि लाग्नु छोडिसक्यो जस्तो छ आन्टी।
म त आँखा लागेको छु क्या, एकछिन शीतल कस्तो हावा सरेर आएको, आँखा लाग्यो।
हजुर
त्यसले नि उठ्छ नि त।
मैले खानेको हो नि।
उसन चाहिँ अल्छीको भारी जता पनि बस्दै हिँड्नुहुन्छ।
मलाई त नेपालमा
त पुरै सघाएको सघाएको छ बाबालाई। अझ अझ घोप्टिएर गुन्द्री ओछाएर हेर्नुहोस् न आन्टी, बाटोमा टक्क गुन्द्री हिँड्ने।
छोरीले साथै साथै ओहो उचालेको।
कति राम्रो हो यो।
के कस्तो मजाले फुलेको डपमक्क मक्क। अब फोटो खिच्नुपर्छ आन्टी।
यो फेरि दन्तेल जस्तो छ।
यहाँ हाम्रोमा पनि हुन्छ है भाइ, यहाँ हाम्रो नेपालमा पनि हुन्छ होला कि होइन?
हजुर
आन्टीलाई चाहिँ थाहा हुँदो रहेछ बरु।
हुन्छ। कुबेरको बुढीले नि यस्तो लहर लाग्छ क्या
ए हो,
यता यता जाउँ न हामी।
बाबु।
ऊ त्यो पल्लो घर बस्छ, जाऊ तिमी। कस्तो मजाको।
ए त्यता जानु र यता जाउँ भने यता जाउँ, त्यो घाम छ।
फोटो खिच्ने कि यहाँ ठाउँै नहुने त।
यहाँ फोटो खिच्ने भनेको लाइन पो। यहाँ यो अखेरातिर खिचौँ न,
하나 둘
तपाईँ खिचिदिनु न आन्टी र मेरो यो बाटोमा। भाइसँग हिँड्दै गर्छ एकछिन।
आया।
छोरी हिँड्नु। ए आमा छोरा पनि खिच्नुहोस् न।
आइया छ? कहाँ छ आइया?
내 다리가 오늘 이걸 입고 와가지고 यता के अरे खिचिदिनु न भाइ, कस्तो राम्रो फोटो निकाल्छ रहेछ त भाइकोले त। सबै फुल पनि। असल दाइको मेहेर सलाम गर्छ। आऊ जोरो के त ल म चस्मा लगाएर ऊ त्यता पनि गएर खिचौँ न, कस्तो राम्रो सेतोहरू छ।
माथि
उता एकछिन बिस्तारै हिँडेर
होइन छैन
आमा छोराको पनि खिचिदिनुपर्छ। कस्तो राम्रो फुल फुलेको छ। मिमीको त्यो नगर न छोरी के तिमी। उसरी यता आऊ न, उसरीलाई पनि खिच्नु मन लागेको।
यहाँ यहाँ
यता आऊ न, जप्सीमा पनि जाऊ, पर जाऊ, जप्सीमा जाऊ, पर ऊ मिमीहरू भएकोमा जाऊ न, अङ्कल भएकोमा। लजाएको अरे के लजाएको। उसन यता आऊ, यता आऊ, उसन आऊ, यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यो बोक्नु।
आऊ त यहाँ त, उसो नि आऊ त,
उसलाई पनि मन परेको के अङ्कलहरूसँग खिच्नु। आऊ यता। ए के गरेको बाउ छोरा के गर्छ हौ मोटीहरू त। लौ त्यो भाइको मोबाइल बिग्रिनु लाग्यो रहेछ, त्यो नकल पार्नु नि, म अहिले किनिदिउँ।
टुक्रोको बसेको बेला, टुक्रोको बसेको बेला बस्छ घुँडामा अनि
नबस भन्ने न, सोझो मान्छे भएर खालि के भएको भएको।
उड्नु भनेको यहाँ मान्छे लड्छ।
शीतल छ आन्टी यो पानी छरेको। जर्सीमा यता आऊ, यता आऊ, उसर यता आइज, अहिले नलैज। अब उसलाई त कति मजा आएछ नि शीतल भएर। हो जप्सीमालाई त आनन्द आएछ अब त शीतल भएर फुलबारीमा मजाको। ए क्लिप हुन्छ यो के
यहाँ ल ल
तपाईँहरू चाहिँ के अरे अब सबैजना बस्नु न आमासँग, म पनि बस्छु। अब आन्टीहरूसँग आज अन्तिम घुमाइ, अब नेपाल गएपछि भेट्नुपर्छ है आन्टी। हामी पोखरातिर आउँछौँ भने त्यो बेला भेट्नुपर्छ, तपाईँहरू पनि घुम्न आउनुहोस्। बागलुङ पनि आउँछौँ होला कुनै बेला। यहाँ फोटो खिच्ने ठाउँ छ, त्यहाँ गएर खिच्ने। भाइ त्यहाँ फोटो जोन छ नि ऊ, यसलाई यता गहिरामा राखौँ न एकछिन, ल्याउनुहोस् त, यतातिर खिचेकै छैन। कोरियाको अन्तिम फोटो भनेर खिच्नुहुन्छ होला नि अरू बेलामा। जे आमा छोराको यस्तो सेतो फुल के अरे पिङ्क कलरको फुलमा आमा छोराको अन्तिम फोटो यहाँ, यो ठाउँको चाहिँ भनौँ नि, यो छुवान सानको। कोरिया चाहिँ आन्टीलाई राम्रो लाग्यो अरे भनिराख्नु भएको छ। राम्रो छ कोरिया, राम्रो पनि छ, त्यही पनि आफ्नो छोरा प्यारो छोरा हुनुहुन्छ। यसरी चारैतिर फोटो के अरे फुलहरू फुलेको छ, पारीतिर पनि। यहाँ क्यामराम्यानलाई चाहिँ मैले एकदम मान्छे हुन्छ भिडियो बनाइदिनु
आउनु आउनु का कति राम्रो फोटो। हजुर दुईजना खिच्छन्
बस्नुहोस् त, म खिचिदिन्छु।
हो हाम्रो है, यसरी चान्स हुँदैन। खिच्छु ल आन्टी, अहिले चाहिँ यहाँ भिडियो बनाउँदैछु। यस्तरी सेतो फुलेको छ, ब्लू फुलेको, सबै खालको फुलेको छ यतातिर पनि। आन्टी र म हिँडिरहेको खिचिदिनुहोस् ल, भिडियो बनाउँछु मैले, त्यही भएर। हेर्नु नि अहिले त त्यो बस्दैछ, त्यसै खिचिदिनु नि बादल
डुङ्गीलाई
फुलबारी कस्तो राम्रो आन्टी, सानो ठाउँ। फेरि एकै ठाउँ छिटो न छिटो, यो कहाँ यसरी बस्छ अरू बेला। खिचिदिनु न, खाइ ल जाउँ।
हाई। अहिले चाहिँ गर्मी हुन्छ भनेर एकदमै यहाँ चिसो हानिरहेछ, व्यवस्था राम्रो।
मैले भनिसकेको छु।
भन्नुहुन्थ्यो नि यहाँ हिँड्नु न उता। कसले जाने? जाने ए मम्मी जानुहुन्छ? यसलाई यस साइडमा लानु न। ए उता नहिँड, गाडी आयो, गाडी गाडी आयो के।
जबसीमा कोकिरी कोकिरी खा कोकिरी वा।
ऊ जाऊ त, ऊ हिँड त। यहाँ बस्छ जाऊ, अन्त बस्नु हिँड बस्नु यहाँ। उता उहाँ माथि हिँडेको खिचेको माथि गएको आन्टी, यहाँ माथि रहेछ नि खेल्ने ठाउँ रहेछ। जाने
यहाँ गयो
हेर्दैछ
डर भर छैन आमा।
सबै छ, झर्छ देखिरहेको ओह्रालो झर्छ होला त्यहाँबाट।
लिनु जाऊ न।
लिनु जानु।
ए झर्दै रहेछ।
ए गाडीमा मान्छे welcome आउनु।
जप्सीमा अति खायो। वा।
ए त अरू बेला त पानीको फोरा हाल्छ क्या, नगरेको बिजुला त माथि यता माथितिर पनि। हजुर मजाको के बाटो, व्हिल चेयरहरू हिँडाउनुलाई यता चाहिँ वरपर चाहिँ यस्तो छ। हामी चाहिँ जानु लागेको। अब आन्टीसँग उता बागलुङ हामी आउँछौँ, तपाईँ त आउनुहुन्न। बागलुङ आउँदा भेट्नुपर्छ है आन्टी। बागलुङको के अरे के के मन्दिरहरू छ नि तपाईँहरूको, के के कालिका के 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 भन्नेहरू पुलहरू तपाईँहरूकोतिर। बागलुङ आउँछौँ पछि काठमाडौँतिर पनि भेट्नु हुनसक्छ, पोखरातिर होइन आन्टी? भेट्नुपर्छ। बिचरा आन्टी मजाले घुम्नुभयो कोरिया। दुईचोटि घुम्नु पनि पाइयो, भेट चाहिँ तिनचोटि भइसक्यो है आन्टी। अस्ति नै पनि भेटेको नि त रेस्टुरेन्टमा, मजाले घुम्नुभयो भाइले, मजाले घुमाउनु भयो। अप्ठ्यारो मानेर पो त भाइ त अघि तपाईँहरू मात्रै घुम्नु भनेर भन्छ, हामी त त्यतै छेउछाउ पनि घुमिहाल्छौँ। के दुई दिन त घुम्नै पर्ने हो बच्चा बच्चीलाई, नभए घरमा मोबाइल हेरेर बस्छ, रुन्छ उफ्रिन्छ, कुदाउनै पर्छ अल्छी लागे पनि।
जानेन के हाल्यो।
हजुर बिचको ए
तल
यस्तो गर्नु पर्ला जस्तो मैले किन्नु चाहिँ किनेको, कसै पो भुलेँ। भाइसँग चाहिँ हाम्रो भेट भइहाल्छ, अब आन्टीसँग चाहिँ नेपालमा हाम्रो भेट। सानो मजाको पार्क छ नि होइन आन्टी, यो मजाको डाँडामा। सान भनेको चाहिँ पहाड भनेको हो क्या आन्टी, यो चाहिँ छोवासान।